यहाँ यिनको बुढा बेङ्गलोरमा आएको एक हप्ता हुँदाहुँदै अहिले उहाँलाई अल्पत्र बेङ्गलोरमा छोडेर कहाँ जानुभयो अत्तो पत्तो केही छैन। नमस्कार नमस्कार सबैलाई केएस थलो प्रोग्राममा स्वागत छ। आज हामी कहाँ एकजना पीडित पाल्नु भएको छ र उहाँलाई के समस्या परेको रहेछ यो बारेमा अहिले हामी प्रत्यक्ष सोध्न गइरहेका छौँ। यो भिडियो जोसित पनि हजुरहरूको मोबाइल सेटमा आयो भने अत्यधिक सेयर गरेर उहाँको समस्याको बारेमा सबैले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भाइको नाम के हो?
मेरो नाम अनिल बोगटी हो।
अनिल बोगटी। नेपाल घर कहाँ हो?
नेपाल दिपायल डोटीमा हो मेरो।
ए हजुरलाई बेङ्गलोरमा आएको कति भयो?
एक हप्ता भयो दाइ मलाई।
एक हप्ता मात्रै भयो?
एक हप्ता मात्र भयो।
हो। पहिला कहाँ हुनुहुन्थ्यो?
म चेन्नई थियो, त्यो चाहिँ बम्बई थियो। पछि म बम्बईमा गएँ, त्यहीसँग काम गरेँ बम्बईमा।
यहाँ समस्या चाहिँ के पर्यो तपाईँले?
मलाई आज 17 तारिकदेखि गएको त्यो मान्छे। म 17 तारिक नाइट ड्युटी गरेँ, त्यो डे थियो। त्यो अब एक बिमारको नाटक गरेर त्यो रुममा बसेको थिएँ म। त्यसको ड्युटी दिउँसो पनि मैले गरेँ, राति पनि मैले गरेको। बिमारी छ भने मैले गएँ दिउँसो पनि। अनि दिउँसो जानामा त्यसले ठिकै थियो। अनि त्यसले त बोल्न लागि के गाली गर्यो मलाई, रन्डीको छ ए ऊ भने गाली गर्यो पनि होइन। अनि त्यति भने मैले मोबाइल फोडेको होइन, किनभने म झुटो बोल्नु छैन, जो कुरा रियल कुरा भनिदिनु भयो। मोबाइल फोड्यो। अनि मैले त्यसपछि उसलाई यति भने, मोबाइल मैले तल ग्यालेरीमा उतिखेरै दिइहालेँ बनाउनु लागि भन्छ भने त्यतिखेर कतिखेर मोबाइलको ग्यालेरीले पैसा दिए तल मागेर उनीहरूलाई, कतिखेर लिएर गयो भने थाहै पाएन मैले। म सुतेँ सुतेँ।
तपाईँ चेन्नईबाट यहाँ कसले बोलायो?
म बम्बईबाट।
बम्बईबाट बेङ्गलोर।
त्यसको बहिनीले मलाई।
ए, उहाँको बहिनीको नाम?
गीता बोगटी।
गीता बोगटी। उहाँ बेङ्गलोरमै हुनुहुन्छ?
यतै छ।
अनि तपाईँको बिहा भएको यो फोटो उनकै हो नि?
उनकै हो।
दर्शकबिन, यहाँ हेर्दै हुनुहुन्छ तपाईँ, उहाँ यो फोटोमा तपाईँले देख्नुभयो, यहाँ यिनको बुढा बेङ्गलोरमा आएको एक हप्ता हुँदाहुँदै अहिले उहाँलाई अल्पत्र बेङ्गलोरमा छोडेर कहाँ जानुभयो अत्तो पत्तो केही छैन। अनि बिहा भएको एक साल मात्रै भएको थियो। बेङ्गलोरको बारेमा उहाँलाई केही थाहा छैन। अनि हजुरहरूले जो पनि यो भिडियो हेर्दै हुनुहुन्छ अनि यो फोटो हजुरहरूले देखिसक्नुभयो, तपाईँको सम्पर्कमा यदि कतै यहाँ आयो भने तुरन्त हामीलाई सम्पर्क गर्नुहोला। तल हाम्रो कन्ट्याक्ट नम्बर स्क्रिनमा छ र उहाँको नम्बर पनि म राख्नेछु। अनि यसरी तपाईँसित के बारेमा त्यस्तो झगडा के थियो पहिला?
झगडा केही थिएन दाइ, यसो भएको थियो, उसले उताले पनि दुईवटा बिहे पहिले गरेको थियो।
ए, उहाँले पनि दोस्रो बिहा गरेपछि?
दुईवटा मलाई मेरो तिन हो, तेस्रो हो।
दुई बिहा पहिले गरिसकेपछि तेस्रो बिहा तपाईँसित?
मसँग गरेको।
तपाईँलाई थाहा थियो?
मलाई थाहा थियो, एउटा बिहा भने थाहा थियो, एउटा बिहा चाहिँ मलाई थाहा थिएन होइन। अनि मैले मेरो बिहा भने त्यसलाई पनि थाहा थिएन।
तपाईँले पनि घरमा बिहा गर्नुभएको थियो?
बिहा चाहिँ गरेको थियो उसले।
अहिले उनी कहाँ छन्?
आफ्नो माइती घरमा।
माइती घरमा।
हजुर।
तपाईँलाई छोडेर गए या छोडपत्र गरेर गए?
छोड्न यसो हाम्रो त्यसो सम्बन्ध मिलेन, घरको हिसाबले बिहे भएन हाम्रो, केही त्यस्तो नभएर झगडा नभएर त्यो आफ्नै मनमर्जीले माइत बसेको। अनि म पनि गएन होइन। मलाई यतै चेन्नई बसेको 3 वर्ष भयो, म नेपाल नगएको, किनभने मेरो घरको मान्छेले मलाई त्यति भन्छ कि मबाट जा भनेर भएन। त्योसँग गरिसकेले मैले यति भने त्यसलाई, म आफू नखाएको चिज म आफू भोगेर त्यो कोलगेट बुरुस ल्याउने म।
ओके।
त्यति गर्ने म आज बरु त्यसले मसँग आयो भने म त्यो खुट्टाको पानी खान सक्छु सर।
अझै उनी जहाँ पनि भएपछि
मैले उसको खुट्टा पानी धोएर खान्छु।
खुट्टाको पानी खान तयार छ, तर तपाईँको मतलब त्यस्तो ओहो, त्यस्तो छ।
यति माया गरेको छु म त्यसलाई।
अनि यो हातमा के गर्नुभयो? यहाँ माथि गरेर
मैले त्यो कारणले होइन अब त्यो
यहाँ हेर्न सक्नुहुनेछ हजुरहरू, यो हेर त पुरा हात काटेर यिनको यादले उहाँले आफ्नो पुरा हातै बर्बाद हुने किसिमको गरेका छ। यदि यिनको नाम के हो?
यसको नाम सरस्वती साउद हो।
सरस्वती साउद हो। यिनको माइत कहाँ हो?
जोराइल। जोराइल नाम जोराइल, पहिले घर पहिले चाहिँ जोराइल हो, त्यहाँ बुटोल हो।
अहिले हाल बुडरमा।
बुटोलमा।
माइती।
माइती हो।
माइतीमा को को हुनुहुन्छ?
माथिमा यसको मम्मी ड्याडी दाइ भाइ दिदी बहिनी सब छन्।
सब छन्। यहाँ बेङ्गलोरमा कोही छन् यिनका?
यसको मामाको छोरी छ, यसको बहिनी छ।
ए, उनको एड्रेस थाहा छ?
एड्रेस मलाई थाहा छ, सँगै काम गर्थे एकैमा हो, मलाई त्यो थाहा छ। होटलको नाम गोल्डन होटल थाहा छ।
गोल्डन होटल यो कुन एरियामा छ भन्ने थाहा छैन?
कुन एरिया यो सिधा यो माथि होला माछाको मन्डप पनि के भन्छ त्यहाँ एउटा पार्क छ त्यहाँ क्रिकेट खेल्ने ग्राउन्ड।
ओके ओके। यस्तो समस्या आइपरेको छ। उहाँ बेङ्गलोरमा एकदमै नयाँ हुनुहुन्छ, बेङ्गलोरको बारेमा केही थाहा छैन। बेङ्गलोरमा बोलाएर एउटै होटलमा काम गर्दा गर्दै अहिले होटलमा काम गरेको कति दिन भयो?
एक हप्ता यो भयो। अहिले स्यालेरी सोनाले के भन्छ भने चाहिँ पैसा माग्यो भने उसले लगेर गइसक्यो,
एक हप्ताको पैसा दियो उसले?
उसले हप्ता महिनामा दिन्थ्यो, उसले तेरो बुढीले लगेर गएको भन्यो भने
हप्ता हप्ता दिनमा दिन्थ्यो? होइन, तपाईँ यहाँ बेङ्गलोर आएको एक हप्ता मात्रै भयो नोकर लागि।
एक हप्ता नोकर लागेको भन्नु।
पहिला तपाईँ एक महिना पहिलादेखि नै बेङ्गलोरमा हुनुहुन्थ्यो?
एक महिना पहिले नै आएको, दोस्रो दिन नोकर लागेको म।
ए, एक महिना पहिले गएको एक हप्ताभन्दा?
मतलब यहाँ बेङ्गलोर आएको एक दिन अगाडि पछि नोकर लागेको
ए, लागिहाल्यो। नोकरीमा यिनको बहिनीले लगायो।
यिनको बहिनीले लगाएको।
फेरि यिनसित कसै मान्छेको उठ्ने बस्ने केही थियो त्यस्तो?
त्यस्तो थिएन। यसको बहिनीकोले यसको जोइनसँग थियो, तिन मात्र थियो होइन। मसँग त्यति बोल्थेँ, कम बोल्थेँ, यसैसँग बोल्थेँ, यसैसँग यो पनि जान्छु उसको रुममा चाहिँ, ऊ चाहिँ अब यिनको मेरो रुममा आउँथ्यो। म आउनेखेरि यिनीहरूको कुरा म नहुनेखेरि यिनीहरूको के के कुरा गर्थेँ होइन, म नहुनेखेरि कुरा पनि गर्दै थिएन।
अच्छा, त्यस्तो भयो। अहिले बहिनी र यिनको ज्वाइँले के भन्दैछन्, कहाँ गए भन्दाखेरि?
मैले कहाँ गएँ भनेपछि मलाई धम्की दिन्छन्, म उता म्यानेजरलाई सुनाउ गरेर उनीहरूलाई गरेर म भन्छु त्यसलाई झेल हाल्छु यता हाल्छु भन्छन्,
ओ, तपाईँले उहाँलाई सोधेपछि धम्की दिने, यताउति गरेपछि जेलमा हाल्छु त्यस्तो भन्छन्।
धम्की दिन्छन्, है भन्छन्। अब म यता 4 दिनबाट मैले अहिलेसम्म खानु छ भनेपछि यो भगवान् कसम मलाई पानी पाएँ। आज मलाई यति होस थिएन यो दाइसँग पुगेको मलाई, उनले मलाई खाना खुवाएको होइन,
उहाँलाई कसरी चिन्नुहुन्छ?
मैले चिनेको थिएँ नि दाइ, मैले एकदम चक्कर आएर एकदम रोडमा पडेको हो। मैले 4 दिनबाट खाना पनि खाएको थिएन। त्यही लाग्दा मैले यति आज पनि मैले त्यसले जहाँ छ भने म त्यसलाई खुट्टाको पानी खान पनि तयार छु। म यति मानेको छु, आफ्नो यतिदेखि माया गर्नु लाग्यो त्यसलाई म।
एकदम। यदि हजुरहरू जससित पनि यो भिडियो पुग्यो, यो भिडियो अत्यधिक सेयर गर्नुहोला। अनि जहाँ पनि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँसित पनि यो भिडियो पुग्यो भनेपछि उहाँले के भन्दै हुनुहुन्छ भनेपछि म तपाईँको खुट्टाको पानी पिउन पनि तयार छु, तपाईँ जहाँ भए पनि सम्पर्कमा आइदिनुहोस् भनेर उहाँले अनुरोध गरिरहेको छन्। एकदमै हाम्रो पनि यही छ, जहाँसम्म भएपछि सानोतिनो झगडा बुढाबुढीमा हुन्छ अनि जिन्दगी एकैचोटि मिल्ने हो। जिन्दगीलाई एकदमै जसरी भए पनि आगामी दिन राम्रो होला भनेर सोच्न चाहनुहुन्छ भनेपछि तपाईँ तुरन्त सम्पर्कमा आएर उहाँ भाइको आँसु बगिरहेको छ, धेरै यादमा छटपटाइरहनु भएको छ, त्यसैले तपाईँ तुरन्त सम्पर्कमा आइदिनु होला। अनि यो तपाईँ जहाँ भए पनि यदि हजुरहरू जसले पनि यिनको बारेमा थाहा छ, बेङ्गलोर हो या नेपाल जहाँ भए पनि हाम्रो यो नम्बरमा सम्पर्क गरेर सहयोग गरिदिनु होला। हवस् त, धन्यवाद। केही भन्न चाहनुहुन्छ उहाँको लागि?
एउटा कुरा मलाई यति हो, बाइचामा यसले नयाँ आयो भनेपछि मेरो आफ्नो हत्या हुनुको थाहा हुन्न। मलाई यता मेरो फिक्स हो सर, किन भनेपछि मैले आफ्नो मनदेखि सोचेँ होइन, मैले आफ्नो घर परिवार छोडेर त्योसँग बसेको मान्छे हो म। आफ्नो मम्मी बुवा छैन, मम्मी तिन दाइ भाइ, दाइ पनि विदेश छ, एउटा दाइ पुना छ होइन। त्यो दाइले पनि भनेको, दाइले छोडिदिए त भने मैले छोड्न तयार छैन भने मैले यति आज त्योसँग मैले यति पनि भने, मैले यति बरु घर परिवार छोडिदिउँला, म तँलाई छोड्दैन भने। हुन्छ भन्यो। त्यो राति म ड्युटी खाने म छोड्दैन, यता ठिक छ भन्यो, मसँग राम्रोसँग बोली गयो। यति त दोस्रो बिहान 6 बजे म नास्ता लिएर आएँ होटलदेखि, आफू नखाएर होटलले मलाई दिन्छ बिहानको नास्ता, आफू नखाएर त्यहाँ दिन आएँ म। त्यहाँ दिन आएर बाहिरबाट लगेपछि भित्र लग्थ्यो, त्यत्तिकै लग छोडाएको थियो, माथि सुत्यो छतमा सुत्यो थाहै भएन मलाई, त्यत्तिकै नहेरेन मैले नास्ता त्यो लट्काएँ त्यत्तिकै दरवाजा त्यत्तिकै लट्कायो, दिउँसो लट्कायो, 1 बजी आएँ, थिएन कोही पनि। मलाई यति थियो, ल ठिक छ उसले आउनु न यति डाउट आएको छ भने चाहिँ म आफ्नो हत्या गरेको भोलि यो होला, भोलि यसको कारणले मऱ्यो भने एउटा म यति गरिदिने बस। म यति मनदेखि मेरो सब खतम भइसकेको छ, यति मलाई हट नेभर देख्ने आँसु झर्छ।
यो फोटो हेर्नुहोस् त दर्शकवृन्द, उहाँ एकदमै यिनको यादले एकदमै तडपाइरहनु भएको छ। त्यही उहिले हजुरहरू जो पनि यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ अत्यधिक सेयर गरेर तपाईँको मोबाइलमा यो फोटो, यो भिडियो आयो भनेपछि, तपाईँको कतै सम्पर्कमा आयो भनेपछि तुरन्त हामीलाई या यिनलाई फोन गरेर आफ्नो एड्रेस बताइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हस्।